श्री ओमकारेश्वर महादेव की, तारकेश्वर महादेव की, श्रीमद् भागवत महापुराण की, श्री कृष्ण कन्हैया की, यहाँ आएका पण्डितहरू गुरुवर्ग की, श्री पशुपतिनाथ की। नारायण यतैबाट नमस्कार। पशुपतिनाथलाई पूर्व घाटलाई यतैबाट नमस्कार, यतैबाट नमस्कार। नारायण हे राम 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 राम। यहाँ आएका दिदीबहिनी दाजुभाइ इष्टमित्र सबैजनालाई नारायण सबलाई नमस्कार। देउता पितर इष्ट मित्र सबलाई नमस्कार। नारायण हे राम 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 राम। कश्यप जस्ता महाराज देवताका पनि पिता, ब्रह्मका पनि पिता, कश्यप जस्ता महाराजको कठैभरि दैव हरि दैव के लाग्छ र? नारायण बिहे भएन, हे आधा उमेर गयो मर्ने बेला भयो। नारायण कश्यप महाराजलाई साह्रै पिर पर्यो, अब कहाँ जाने? दक्ष प्रजापतिका छोरी छन् अरे धेरै, 33 कोटी, कठैभरि दैवहरि दैव के लाग्छ र? हे प्रभु नारायण जान्छु माग्नलाई, एक बारको चोला जसो होला होला जान्छु माग्नलाई। नारायण भनेर दक्ष प्रजापतिका घर 33 कोटी छोरी छन् अरे दक्ष प्रजापतिका भनेर माग्न जानुभयो। कठैभरि दैवहरि दक्ष प्रजापतिलाई के भन्नुभयो भने मेरा 33 कोटी छोरी तिमीलाई एउटी दिएर के काम?
कामै छैन नि।
33 कोटी छोरी एउटा बिहे गरेर के काम लान्छौ भने 13वटी लैआऊ। जसले माग्न आयो नि 13वटीका दरले दिने। जुन देउता आउँछन् माग्न, ब्रह्म विष्णु जो आए पनि 3 टीका दरले दिन्छु भनेर कश्यप ऋषिले नारायण अर्को थाप्नु भयो। हरे दैव केला नारायण। कश्यप महाराज हिजोसम्म संसार एउटी कन्या खोज्दा नपाएको, आज 13वटी फाला फाल मेरो भाग्यले भनेर हर्क भएर 13 बिहे गरे। नारायण उनले जानेनन्।
13 बिहे गर्नुभयो। कश्यप महाराजले 13 बिहे गरे कठैभरि दैवहरी। तेह्रोडीलाई 13 ठाउँमा एक ठाउँ राखे झगडा परिहाल्छ। 13 ठाउँमा 13वटा डाँडामा साना साना कठैभरि नारायण गुफा बनाए। साना साना नारायण। कश्यप महाराजलाई ले 13वटा बिहे गरिसकेपछि त 33 कोटी देउदेउता माग्न आउनुभयो। सारा 33 कोटी देउदेउतालाई एकवटा दिँदै गएका चारवटा बाँकी रहे फेरि। ल र 33 कोटी देउताले एकवटा भेटाए, कश्यपका छोरी फेरि चाडी बाँकी रहे। त्यो चाडी माग्न आउला कोही भनौँ, कोही पनि आउँदैन। नारायण पर्नु पिर परो कठै भर के लाग्छ र पर्नु पिर परो। नारायण। अब कसलाई दिने यो चाडी चाहिँ माग्न कोही पनि आउँदैन। अब त्यही कश्यपलाई थपिदिन्छु फेरि, 13वटा अगाडि नै दिएछ, अब यही कश्यपलाई दिन्छु, साधु त्यही छ भनेर कश्यप ऋषिलाई गएर त्यो चाडी पनि कश्यपलाई दिनुभयो। धिक्कार, कश्यप खुसी भएर बिहे गरे, 17वटी भए लाएर 13वटी अघि बिहे गरे, अहिले चाडी थप्दा नारायण भए 17वटी। एउटी होइन दुईटी। नारायण। कठैभरि दैवहरि कश्यप महाराजले 17वटी बिहे गर्नुभयो र 17 ठाउँमा राख्नुभयो। अनि एउटी त्यो 17वटी मध्येमा उल्का राम्री भन्ने चाहिँ एउटा दिदी रहेछ क्या, दिदी माइली रानी दिदी चाहिँ धेरै राम्री रहेछ। तर त्यो अरूसित जाँदै गएनन्, सोह्रवटी हेरे हेरेछन्, ऊ दिदीका कोठा बसे बसे अरूलाई फर्केर नि हेरेनन्। दिदीका गर्भबाट देउताहरू जन्मे, जेठो छोरो इन्द्र जन्मे, स्वर्गमा गएर राज्य गरे, सारा नाति पनाति 33 कोटी देउता जन्मे, सोह्रवटी चाहिँ हेरे हेरे। नारायण पर्नु पिर परो अब कसो गरौँ कहाँ गएर मरौँ। नारायण। सोह्रवटी बसेर एक दिन कमसल गरे। अब त्यो दिदी मात्रै देशी स्वानी हो, हामी सबै गएर त्यो कश्यपलाई गएर आज पौडौँ भनेर सोह्रवटी मिलेर नारायण गरे कमसल। ए सोह्रै जना मिलिकन सरासर जाउँ र कश्यपका कम्मरमा समातेर आज झाङ्गल र झुङ्गल पारौँ, त्यसलाई हामीलाई बिहे गरेर लिएर आएर हाम्रा कोठा आउँदै नआउने, हामीलाई हेर्दै नहेर्ने, हामीले खायौँ खाएनौँ, लायौँ लाएनौँ, हामीलाई हेर्दै नहेर्ने त्यो पापिष्ट कश्यप रहेछ। ए दिदीबहिनी हो जाऊ अब भनेर लस्कर लाएर गएर कश्यप महाराजलाई नारायण लागे हबकाउन।
त्यतिखेर लागे हबकाउन।
हरे दैव केला नारायण कठैबारी दैव हरि दैव के लाग्छ र। अनिखेरि के भन्न लाग्यो भनेदेखि हे कश्यप महाराज, तिमीले हामीलाई हेर्दै नहेर्नुको कारण के छ? अनिखेरि त्यो माइली रानीका चाहिँ त्यत्र सन्तान भइसके भनेर भन्दाखेरि जाओ घर फर्केर हेर, घरको कुरो घरमै हुन्छ, घर फर्केर जाओ भन्दाखेरि ढिपी गर्न थाले। तर 15वटी चाहिँ फर्केर गए, एउटी अदिति भन्ने जेठी चाहिँ कुरेर बसी, ए यो मन परे कठैबारी दैवहारी दैव के लाग्छ र। अनि के भन्न लाग्यो त भने कश्यपलाई पहिले म लान्छु भन्छ, जेठी तान्छे, होइन होइन म लान्छु पहिले भन्छ, माइली तान्छे। ती सोह्रवटीले ताना तान गर्दा कश्यपको प्राणै गइसक्यो बौरा। नारायण भयो ताना तान
त्यतिखेर भयो ताना।
हेर्दा हेर्दै नारायण पहिले म लान्छु भन्छ, एउटी अर्काले त्यसै भन्छ भनेर ताना तान गर्दा गर्दा कश्यप महाराजको सातो गयो। अब म यी सोह्रवटीको मुखै हेर्दिनँ, अब बरु जङ्गलमा जान्छु, कन्दमूल खान्छु, म यहाँ बस्दिनँ भनेर एउटा श्रीमद् भागवतको किताब काखी चेपेर कश्यप महाराज नारायण गए जङ्गलमा।
त्यतिखेर गए जङ्गलमा।
विरक्तको मन गरी नारायण 15वटी घर फर्केर गए। कठैबारी त्यो दिदी भन्ने जेठी चाहिँ बसिरहेछ कुरेर, यी त आउँछ नि मुन पऱ्यो कि छोडेर जान्छ र, भरे त जसरी नै आउला नि भनेर कुरेर बसी, तर आएन। नआएपछि त्यो माइली रानी के भन्न लाग्यो भने, ऐ तँ यहाँ किन बसेस्, तँ त अपुत्री होस्, तेरो मुख हेरेपछि अगति परिन्छ, मेरा सन्तानले स्वर्ग ढाको सारा इन्द्र जेठो छोराले इन्द्रमा राज्य गरिसक्यो, जेठो छोरो इन्द्रले स्वर्गमा राज्य गरिसक्यो, 33 कोटी देउता मेरा छोरा नाति सारा भइसके, त यहाँ अपुत्री बस्न पाउनुहोस् भनेर नारायण परो झगडा।
त्यतिखेर पर्यो झगडा।
साउतिनी मामुलो किन हुँदो राम्रो। नारायण जेठी रानीले त्यो कठैबारी दिदीलाई त के गरी भने घोक्रै मुल्टै जगटै त ऐसा अपुत्री तैसा अपुत्री ये बस्न पाउनुहोस्, भनेर कठैभरि दैव हरि दैव के लाग्छ र नारायण घरबाट निकाली
हेर हेर घरबाट निकाले।
हो कुट्नासम्म कुटी पिट्नासम्म पिटी घरबाट निकाली। नारायण घरबाट निकालिसकेपछि अब म कहाँ जाउँ, मेरो लोग्ने कहाँ गयो, कहाँ जङ्गलमा भागेर गयो, जहाँ आकाश पताल जहाँ गएको भए नि खोज्न जान्छु भनेर खोज्न गयो कि त स्वर्गमा गएर कश्यप त भागौ त भन्ने पो रहेछन्। ल अनिखेरि त्यहाँ गएर भन्न थालिन् के त भने, हे कश्यप महाराज, मलाई तिम्रा जेठी रानीले माइली रानीले बस्न दिइन, मलाई कुटोसम्म कुटी पिट्नसम्म कुटी भनेर नारायण गर्जे बिलाउन बर्बर आँसु झारे मनमा गाँठो पारे। नारायण हे कश्यप महाराज, मलाई त्यो सौताले पेल्नु पेली, मेरा छोरा छन् भनेर पेल्नु पेली, तर मलाई पनि एउटा छोरो चाहियो, मलाई पनि गर्भदान दिनु पर्यो भनेर के भन्छन् भने कश्यपसित, ए कश्यप महाराज नारायण नभई भएन,
ए मलाई पनि नभई भए।
साह्रै दुःख पाइयो, एउटा छोरो चाहियो। नारायण छोरो कस्तो चाहियो भने त्यो सौता सन्तान सारा मार्न सक्ने शक्तिशाली छोरो चाहियो मलाई हो। तर त्यो सौताले मलाई पेल्नु पेलेकी छ, त्यो सौता सन्तान सारा निमाउन सक्ने एउटा शक्तिशाली छोरो चाहियो भनेर नारायण गर्छिन् बिलाउन कठै बाराटेल। नारायण हे दिदी हेर, यस्तो कुरा नगर मसित, म श्रीमद् भागवत भनेर भनेर कथा भनेर बसिरहेको छु, म वरणीय ब्राह्मण छु, यत्र भक्तहरू श्रोताहरू सुन्दैछन्, यस्ता बेला आएर तिमीले गर्भधान भन्नुहुन्छ, तिमीलाई लाज हुँदैन? यस्तो पुराण भइरहेका ठाउँमा, यस्तो होमादि लाखपति भइरहेको ठाउँमा, यत्र भक्तहरूले हेरिरहेको ठाउँमा आएर तिमीले गर्भधानले भन्न लाज हुँदैन? नारायण जाऊ जाऊ फर्केर
ए तिमी पनि जाऊ जाऊ फर्केर।
घरको कुरो घरमै हुन्छ। नारायण हेर कश्यप महाराज, मलाई घर फर्किजा भने एउटा छोरो नदिइकन गर्भधान नभइकन त म तिमीलाई जेल काटेर छोड्छु र भनेपछि हे दिदी रानी, साँझ परेछ, भर्खर झम्के साँझ पऱ्यो, यो झम्के साइजमा गर्भ लिन हुँदैन, किनभनेदेखि पञ्चमहाभूत शिवजीले पठाउँछन्, सारा पृथ्वीभरि पञ्चमहाभूत आउँछन्, शिवजीले थाहा पाउँछन्, हेर गर्भधान लिन हुँदैन, साँझको गर्भ राम्रो पनि हुँदैन। ल कि लाटो जन्मन्छ, कि राले जन्मन्छ, कि भगभगे जन्मन्छ, कि कण्टककारी जन्मन्छ, कण्टककारी पृथ्वीलाई भारी जन्मन्छ। हे दिदी रानी नारायण ढिपी नगर। अब एउटा दुईटा भन्न सिध्याउनु है। मेरो बिन्ती लाग्छ नारायण। लौ आमा हो बाबा हो, यहाँ उता झन् राम्रो थियो। ती सोरोडीको झगडा परेको त्यो सौतिनी मामलाको कुरो अति राम्रो थियो, तर अब बिदा गर्ने बेला भयो। अब बाँकी लीला नारायण भोलि भनौला। भगवानको बाँकी नारायण।
सबलाई नमस्कार।
हे राम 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 नारायण, सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।